अन्तत पहिलो पटक अनिसाको घरमा बिजुली बत्ती बलेको छ। अहिले घर उज्यालो भएको छ।
हजुर, बत्ती आयो भगवान जस्तो।
किन नमस्ते गर्नुभएको?
हजुर, बत्ती आयो, पहिलो पटक नमस्ते गरेँ, भगवान जस्तो आयो आउनुभयो।
ए, पहिलो पटक बत्ती आयो।
हजुर,
यत्रो उमेर हुँदाखेरि पहिलो पटक बत्ती बाल्नुभयो।
बत्ती। हजुर,
अनिसा, आज घरमा बत्ती बल्यो, कति खुसी लागेको छ?
हजुर। हजुर, धेरै खुसी,
किन यस्तो खुसी लाग्यो?
धेरै खुसी छु। पारी हेर्नेलाई सबैकोमा पिर्ली पिर्ली बोली लाग्थ्यो, अहिले चाहिँ मेरोमा नि पिर्ली पिर्ली बोलिरहेको छ।
ए, अरूकोमा पिर्ली पिर्ली बत्ती बल्थ्यो, आज तिम्रोमा पनि पिर्ली पिर्ली गरेको छ।
हजुर, पिर्ली पिर्ली।
कसो अरे? हो दर्शकवृन्द, अनिसा 15 वर्षकी भइन्। उनी कक्षा 4 पढ्दा पढ्दै पढाइ छाडेर वृद्ध आमा र बुबाको हेरचाह गर्दै आइरहेकी छन्। बुबा कान सुन्नुहुन्न, बोल्नुहुन्न, आमा चट्याङ लागेर बिरामी हुनुहुन्छ।
छोरी पहिला गयो भने हामी रहेर बस्छौँ, हामी बुढाबुढी कता जाने होला भन्छौँ, के भन्नु।
छोरीकै सहारामा बस्नु भएको छ है।
हजुर, कोही बेला भोकै सुत्छु, त्यो छोरीले ल्याइदियो भने ल्याइदिने, नल्याइदिए हामी भोकै सुत्छौँ, के गर्ने, पानी ल्याइदिने मान्छे हुँदैनन्।
अब पानी पनि टाढा रहेछ, घरमा धारा हुने हो भने त सजिलो हुन्थ्यो नि है।
हजुर, पानी टाढा भइदो,
टोयलेट पनि रहेनछ,
टोयलेट पनि छैन, जङ्गल जान्छु।
जङ्गल जानुहुन्छ। यो जङ्गलको बिचमा एक्लो घर छ। अनिसाले भनेकी थिइन्, पारी पारी रातिमा बत्ती झिलिली बलेको हुन्छ, म अँध्यारोमा बस्छु, मेरो घरमा पनि बत्ती भएको भए त कति खुसी हुन्थे। हो, आज अनिसा घरमा बत्ती बलेको छ र खुसी पनि हुनुहुन्छ होला।
हजुर, धेरै खुसी छु।
बत्ती बल्यो नि, कस्तो लागेको छ?
बोलो, उज्यालो लागेको छ।
तिमी रातिमा बसेर पारी हेरेर के सोच्थ्यौ रे?
अरू ठाउँ उज्यालो हुन्थ्यो, यहाँ अँध्यारो हुन्थ्यो, अनि मेरो घरमा पनि यसरी नै उज्यालो हुन पाए हुन्थ्यो भन्ने सोच्थेँ।
ठिक छ, जाउँ त। अब आमासँग पनि कुराकानी गर्ने हो, गीत पनि सुन्ने हो है। दर्शकवृन्द, आज अनिसाको घरमा बत्ती बल्दैछ। अहिलेसम्म यो घरमा बत्ती थिएन। अनिसा भन्थिन्, रातिमा हेर्छु पारी गाउँभरि बत्ती बलेको छ, मेरो घर अँध्यारो छ, बत्ती बाल्न पाए त हुन्थ्यो भन्ने कुरा गरेकी थिइन् र आज बत्ती बल्दैछ। तिमी के सोच्दै अरे रातिमा?
मेरो घरमा पनि त्यसरी नै झिल्लो बोल्न पाए कति हुन्थ्यो भन्ने सोच्थेँ।
आज झिल्ल बल्ने भयो है। अनि यता काम भइरहेको छ, म थोरै दाइसँग कुराकानी गर्नेछु। आमा, बत्तीको काम भइरहेछ, खुसी हुनुहुन्छ नि?
हजुर हजुर, खुसी
अब झिल्ल बत्ती बल्ने भयो है।
बोल्ने भयो अब।
यता बुवा चाहिँ बोल्नुहुन्न, बोल्दै ठिक छ। यता दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार सर। हजुर,
अब काम अन्तिम अन्तिम चरणमा छ,
यो अन्तिम चरणमा छ सर अब।
यहाँ त बत्ती रहेनछ है।
हजुर
अब धेरै तलबाट तार लिएर आयौँ र यहाँ तपाईँ फिट गर्दै हुनुहुन्छ। अब एकछिनमा बत्ती बालेर तपाईँ जानुहुन्छ।
हजुर हजुर।
जस्तो अहिले हेर्नुहोस् न, यो बेलामा पनि यो घरमा अझै बत्ती नै किन होला खास?
खै सर, एक त यो पोलहरू भन्दा पनि टाढा, फेरि घर पनि निकै दिक्कतमा अब माथि नै भयो। अहिलेसम्म अब न त समितिले यसलाई तार हालिदिन सकियो, न त अब व्यक्तिले हाल्न सक्ने स्थिति भएर अलि लङडोरीमा धेरै तारको खर्च आउने भएर नै बत्ती नभएको हुनसक्छ।
ठिक छ, ल यता काम गर्नुहोस्, म डिस्टर्ब गरिनँ। अनि अनिसा, अब आजबाट झिल्ल बत्ती घरमा बल्ने भयो,
हजुर हजुर,
अब त खुसी छौ नि तिमी?
खुसी छु।
खुसी छौ? आमा आउनुहोस् त खै, अहिलेसम्म घरमा बत्ती बलेको थिएन।
हजुर, खुसी भइयो छ, अब बत्ती आयो हामी तपाईँको लागि, धन्यवाद, मेरो लागि धन्यवाद दिन्छु म।
बत्ती मेरो लागि कि तपाईँको लागि? अब बत्ती आयो त सबै कुरा पुग्यो नि।
हजुर, धन्यवाद। अब दिएँ मैले, अब बत्ती मात्रै, अब यहाँ झिल्लो अब बोल्छन्, अब हामी हाँस्यौँ।
अस्ट्रेलियाबाट एनी देवीकर आर्चर, जुन तिम्रो दिदी हुनुहुन्छ, उहाँले भन्नुभएको थियो अनिसा बहिनी घरमा गएर बत्ती जोडिदिनु होला, जति लाग्छ म पैसा पठाउँछु भन्ने कुरा गर्नुभएको थियो। आज बत्ती पनि बल्ने भयो, कति खुसी छौ, के भन्छौ
हजुर, धेरै खुसी छु।
दिदीलाई, के भन्छौ?
धेरै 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 धन्यवाद।
अब बत्ती भएपछि सबै कुरा पुरा भयो। तिमीले भनेको थियौ अरूकोमा काम गर्छु, काम गरेको पैसाले घर खर्च कटाएर थोरै बचाएर भए पनि बत्ती जोड्ने रहर छ भन्ने कुरा गरेको थियौ। तर हिजो सोधेको अहिलेसम्म पनि पैसा बचेको छैन, सबै खर्च भएर सकिन्छ, सधैँ काम पाइन्न भन्ने कुरा गर्यौ, पैसा बचेको थिएन।
हजुर हजुर, थिएन।
अब अरू के छ यहाँ? पानी पनि छैन भन्यौ, टोयलेट छैन भन्ने कुरा गर्यौ, अब त कसरी ल्याउने हो?
खै कसरी थोर थोरै फेरि पनि कमाएर।
अब पानी छिटो चाहिएको छ कि टोयलेट?
पानी धेरै टाढा छ नि पानी।
पानी। र दर्शकवृन्द, यो घरमा बिजुली थिएन, बिजुली बत्ती जडान भइसक्यो, अब एकैछिनमा बत्ती बल्नेछ। अब अनिसा भन्छन् खानेपानी घरमा आइदिने हो भने धेरै सजिलो हुन्थ्यो भन्ने कुरा गर्छिन्। अनिसा अहिले 15 वर्षकी भइन्। उनी कक्षा 4 पढ्दा पढ्दै पढाइ छाडेर वृद्ध बुबा आमाको स्याहार गर्छिन्। बुबा बोल्न सक्नुहुन्न, कानले सुन्नुहुन्न। बुवा
उहाँ बोल रे,
उहाँ र आमा भने चट्याङ लागेको छ। बत्ती बोल्ने भयो, बत्ती थिएन, बत्ती बल्ने भयो। ठिक छ, ठिक छ।
खुसी भयो भन।
बुवा राम्रोसँग बोल्न सक्नुहुन्न, आमा पनि चट्याङ लागेर बिरामी हुनुहुन्छ है।
हजुर
चट्याङ लागेपछि गाह्रो भयो।
भयो,
अनि बुवा किन रुनु भएको आमा?
खै भयो होला, आफ्नो दिल हजुर आएर खुसी भयो होला र हृदय रोयो होला के।
बुवा किन रुनु भएको? किन रुनु भएको बुवा? आमा
छोरी पहिला गयो भने हामी रहेर बस्छौँ, हामी बुढाबुढी कता जाने होला भन्छौँ, के भन्नु।
छोरीकै सहारामा बस्नु भएको छ है।
हजुर
दर्शकवृन्द, यता बुवा आमा रुनुहुन्छ, भन्नुहुन्छ छोरीको बिहेपछि हामी के गर्ने होला, के खाने होला, कसो गर्ने होला। अहिले छोरी छन् र सहारा भएकी छन्, यदि छोरी बिहे गरेपछि के गर्ने होला? अब तिमी पनि त बिहे त गर्नु पर्ला एक दिन। बुवा
पर्ला नि, यहाँ बसेर पुग्ने छैन, जानी जली मैले रोकेर रोकिने छैन, के गर्ने, दिल त फाट्दो होला र त्यही भएर रोयो होला क्या मेरो बुढा, रुन पर्ने।
छोरीले साह्रै सघाएकी छन् है।
हजुर
आमा नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्, अब सबै कुरा बिस्तारै ठिक होला।
के गर्ने, रुन मन त लाग्छ, रुन मन लाग्छ, कोही बेला कोही बेला हाँस्न मन लाग्छ, कोही बेला के गर्ने, दिल धड्किने रहेछ, के गर्ने।
अनिसा हेर त, बुवा पनि रुनु भएको छ, आमा पनि रुनु भएको छ। अब छोरीको बिहेपछि हामी कसो गर्ने होला भन्ने कुरा गर्नुहुन्छ। अघि पछि पनि यस्तो कुरा गर्नुहुन्छ। के भन्न सम्झाउँछ नि तिमी?
त बिहा नगर छिटै, हामी तँले बिहा गरिस् भने कहाँ जाने हो, कहाँ बस्ने हो, कसले खाना पकाइदिन्छ, कसले पानी भरिदिन्छ भन्नुहुन्छ।
तिमीलाई पनि यो कुरा सुन्दा दुःख लाग्छ होला है। टेन्सन नगर नानु। दर्शकवृन्द, 15 वर्षीय अनिसाको काँधमा यति बेला स्कुलको झोला हुनुपर्थ्यो, तर जिम्मेवारीको झोला बोकेकी छन्। यति गरङ्गो झोला छ कि दर्शकवृन्द हेर्नुहोस् त, यो उमेरमा अरूकोमा काम गरेर वृद्ध बुबा आमालाई पाल्नुपर्छ। काम सधैँ पाइँदैन, काम कहिलेकाहीँ मात्रै पाइन्छ। आमा अघि भन्नुहुन्छ कहिलेकाहीँ भोकै पनि बस्ने गरेका छौँ, खाने खर्च हुँदैन भन्ने कुरा गर्नुहुन्छ। कहिलेकाहीँ खाने खर्च पनि हुँदैन।
हजुर कोही बेला भोकै सुत्छु, त्यो छोरीले ल्याइदियो भने ल्याइदिने, नल्याइदिए हामी भोकै सुत्छौँ, के गर्ने, पानी ल्याइदिने मान्छे हुँदैनन्।
अब पानी पनि टाढा रहेछ, घरमा धारा हुने हो भने त सजिलो हुन्थ्यो नि है।
हजुर पानी टाढा भइदो,
टोयलेट पनि रहेनछ,
टोयलेट पनि छैन, जङ्गल जान्छु, के गर्ने।
जङ्गल जानुहुन्छ, टोयलेट नजिक छैन, जङ्गल जानुहुन्छ, पानी बोकेर खानुपर्छ।
हजुर आज बिजुली हालिदिनु भयो, हजुरहरूलाई धन्यवाद दिँदैछु। अब टोयलेट र पानी ल्याइदिनु भयो भने फेरि धन्यवाद दिन्छु, त्यही छ।
ठिक छ। यति बेला धेरैले हेर्दै हुनुहुन्छ र आमाको, अनिसाको, बुबाको कुरा सुनिसकेपछि पानी घरसम्म जोड्न पाए हुन्थ्यो, टोयलेट बनाउन पाए हुन्थ्यो भन्ने उहाँलाई लाग्यो र जानुहोस् भन्नुभयो भने हामी पक्कै पनि आउनेछौँ आमा। योभन्दा अगाडि पनि हामी बिल जोड्न आउँछौँ भनेका थियौँ है।
हजुर
ठिक छ, टेन्सन नगर्नुहोस्। अनि अनिसा, अब आज त खुसीको दिन छ, किन यति स्याड?
हजुर।
एउटा गीत गाएर हँसाउ त ल, एउटा गीत सुनाउला, किनकि योभन्दा अगाडि तिमीलाई गीतको अफर पनि आएको थियो, तिमी जान्न भन्ने कुरा गर्यौ। एउटा गीत सुनाउ न।
सलल बगु गण्डकी आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। फुल फुलो प्याउली झैँ, फुल फुलो प्याउली झैँ, दाइहरू जानुभयो भने सानो यो मन रुन्छ वनको न्याउली झैँ, सलल बगो गण्डकी। आज सँगै सानो भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
हामी गयो भने रुन्छौ? माया लाग्छ हाम्रो? के रहेछ माया भन्ने? थाहा छैन। अनि तिमीलाई त बिचमा गीत गाउने अफर पनि आएको थियो, हामी लिन पनि आएका थियौँ, तिमी जान्न भन्ने कुरा गर्यौ। किन जान्न भनेको थियौ नि तिमी?
बाबा र मम्मीले काम गर्न सक्नुहुन्न, पानी कसले लिइदिन्छ, खाना कसले पकाइदिन्छ भन्नुभएको आमा बाबा र मम्मीले, त्यही भएर।
अनि पढ्न पनि जान्दिनँ भनेको थियौ?
हजुर, पढ्न पनि जाँदैन।
पढ्न पनि जाँदैनौ, जति गाउँछौ जे गाउँछौ मनबाट आएको गाउँछौ है। जुन पुरानो मौलिक यानी माया पनि असाध्यै मिठो गाउँथ्यौ, नयाँ पुस्ताले त्यो गीत गाउन त के सुन्न पनि छाडिसके, तिमी त्यो असाध्यै मिठो गाउँथ्यौ, त्यो एउटा सानो टुक्का सुन्छौ यानी माया पनि। सर सकियो?
हजुर सर, सकियो।
अब यहाँ के के भयो भनिदिनुहोस् त ल।
यहाँ तपाईँको चार्जिङ बोर्डभित्र छ, अनि एमसिबी राखियो, मिटर राखियो, अनि एउटा लाइट हजुर हजुर भित्र छ हजुर,
हजुर, जस्तो यो भयो है, एउटा लाइट बाहिर अर्को भित्र छ। अब तल गएर अन गरेपछि बत्ती बल्छ।
बत्ती बल्छ।
ठिक छ, तपाईँ तल जानु होला, हामी एकछिन बस्छौँ अनि आएपछि बत्ती बलाउँला हुन्छ।
हस् हस्।
र यता अनिसासँग हामी फेरि जोडिन्छौँ। अनिसाले असाध्यै मिठो गीत गाउँछिन् यानी माया, हामी थोरै यानी माया गीत सुन्नेछौँ।
जब लागो हे उबेली त नि माया थोक नै लागे ढेला आया नि आया हे दुखी छी भनेर हे यस्तो कुरामा नि माया नगर्नु है हेला।
आमाले पनि गाउनुहुन्छ?
हजुर।
खै एक टुक्का निकाल्नुहोस् त खै।
ए आमै आमै बोरा जङ्गलमा बसे ए ढौला घर छारी रुखा मुनि बास छोप्दे
छोडिदियो क्या
नि
रुखा मुनि बास
गीत गाउनु भनेपछि त आमा छोरी नै उस्तै हुनुहुँदो रहेछ।
हजुर।
अनि यति राम्रो गीत गाउने छोरीलाई काठमाडौँबाट अफर आएको थियो, किन नपठाउनु भएको नि?
खै त म त्यस्तै भएँ, आधा कल्ले भएँ। आधा कल्ले गर्दाखेरि अब खै त उसको मनले जाने होला, जहाँ त मैले भनिरहेको थिएँ के र तिमीलाई कसले हेर्छ र आमा भन्छन् के। अनिसाले मैले के भन्नु त,
ठिक छ आमा, ल अब टेन्सन नगर्नुहोस्, सबै कुरा बिस्तारै ठिक हुन्छ। अब बत्ती पनि बोल्ने भयो, घरमा दसैँको लागि खाने खर्च पनि आएको छ।
पछि पछि होला। हजुर
अब तलबाट बत्ती अन गर्ने, यहाँ बत्ती बाल्ने, बत्ती झलल्ल बालेर हामी घर फर्किने।
कहाँ हुँदो र त्यस्तो जाने होइन, फेरि आउने घुम्दै।
यहीँ बस्ने, सधैँ यहीँ बस्ने हुन्छ।
हजुर यहीँ बस्ने। हजुर माया लाग्छ नि,
त्यसो भए यो कहाँ लाग्छ माया भन्ने?
केमा लाग्छ? गालामा।
गलामा लाग्छ।
हजुर
हुन्छ, अब बस्न मन त सधैँभरि यहीँ थियो आमा, तर थुप्रै ठाउँमा पुग्नुपर्नेछ, दसैँ पनि आउनु लाग्यो, घरमा पनि जानुपर्नेछ है आमा। ल अनिसा राम्रोसँग बस्छ, अब बत्ती बलेपछि कुराकानी गर्ने। अन्तत पहिलो पटक अनिसाको घरमा बिजुली बत्ती बलेको छ, अहिले घर उज्यालो भएको छ।
हजुर बत्ती आयो भगवान जस्तो।
किन नमस्ते गर्नुभएको?
हजुर बत्ती आयो, पहिलो पटक नमस्ते गरेँ, भगवान जस्तो आउनुभयो।
ए पहिलो पटक बत्ती आयो, यत्रो उमेर हुँदाखेरि पहिलो पटक बत्ती बाल्नुभयो।
हजुर बत्ती। हजुर।
अनिसा आज घरमा बत्ती बल्यो, कति खुसी लागेको छ?
हजुर हजुर, धेरै खुसी,
किन यस्तो खुसी लाग्यो?
धेरै खुसी छु। पारी हेर्नेलाई सबैकोमा पिर्ली पिर्ली बोली लान्थ्यो, अहिले चाहिँ मेरोमा नि पिर्ली पिर्ली बोलिरहेको छ।
ए अरूकोमा पिर्ली पिर्ली बत्ती बल्थ्यो, आज तिम्रोमा पनि पिर्ली पिर्ली गरेको छ।
हजुर, पिर्ली पिर्ली।
कसो अरे?